नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म वृष राशि र मिथुन राशिको मित्रता, प्रेम, पति पत्नी, व्यापार व्यवसायमा विभिन्न साथी बीचमा यसको प्रभाव, अनुकूलता र अशुभ फल के कस्तो रहेको छ, समग्रमा यिनको मित्रताको बारेमा, यिनीहरूले विवाह गर्न हुन्छ कि हुँदैन, यी दुईटा बीचको मित्रता कस्तो छ, राम्रो छ कि नराम्रो छ कि, यी दुई बीचमा धोकाको अवस्थाहरू छ कि के कस्तो छ, समग्रमा मैले यी दुई राशि बीचको सम्बन्धलाई लिएर, मित्रतालाई लिएर, प्रेमलाई लिएर उपस्थित भएको छु। हजुरहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शुक्र ग्रह वृष राशिका मालिक र तुला राशिका मालिक शुक्रदेव हुनुहुन्छ। कन्या राशि र मिथुन राशिको मालिक बुध ग्रह हुनुहुन्छ र बुध विशेष गरेर शुक्रसँग मित्रता छ र ज्योतिष्य शास्त्र अनुसार वृष र मिथुन राशिको राम्रो मित्रता अनुकूल छ भने तिनीहरू एक आपस प्रेमी प्रेमिकाको रूपमा, पति पत्नी रूपमा आकर्षित जोडी बनाउन सक्छन्। ज्योतिष शास्त्र अनुसार यिनीहरूको नक्षत्र आकाशगङ्गा, एकाअर्काप्रतिको छेउ, दुवै राशिको निजी प्रतिक्रिया, तिनीहरूलाई मजाक र व्यङ्ग्यले भरिएको र संसारमा बस्न अनेक खुसीहरू प्राप्त गर्न यिनीहरू मन पराउँछन्। दुवै राशिका व्यक्तिहरूले लामो समय आफ्नो सम्बन्ध कायम राख्न धेरै राम्रो हुने गर्दछन् र यिनीहरू एकअर्कालाई आफ्नो पूर्ण जीवन रूपमा व्याख्या गर्न चाहन्छन् र तिनीहरू अन्य गतिविधिबाट भन्दा यिनीहरू फरक प्रविधिका हुने गर्दछन्। त्यसकारणले यिनीहरूको जीवन फरक हुने गर्छ, राम्रो हुने गर्दछ। मिथुन राशि र वृष राशि या वृष राशि र मिथुन राशिको प्रतिक्रिया गुणहरू र राशि मिल्दोजुल्दो आदि समग्रमा म लिएर उपस्थित भएको छु। मिथुन राशि र वृष राशिका व्यक्तिहरू ज्योतिष शास्त्रले वृष र मिथुन राशिका व्यक्तिहरू एउटा स्वतन्त्र पनि हुन्, जिद्दी पनि छन्, अहङ्कारी पनि छन्। यिनी दुईटाको कुरा ठ्याक्कै मिल्छ। आत्मा नियन्त्रण र मेहनती हुने र मनोकामसी हुने स्वभावका रूप हुन्छन्। यिनीहरू आफूलाई सर्वोत्तम ठान्छन्। पारिवारिक मामिलामा यिनीहरू सधैँ आफ्नो परिवारलाई प्राथमिकता दिन्छन्। वृष राशि र राशिका सबैभन्दा स्थिर भरपर्दो चिन्हहरूमध्येमा एक हो र यसको प्रतीक साँडे हो। यसले जीवनमा शक्ति र सदृयको अदृश्यलाई प्रभावित र प्रतिनिधि गर्छ। पृथ्वी राशिको रूपमा मिथुन राशि दोस्रो स्थानमा आउँछ र यस राशि अन्तर्गत जन्मेका मानिसहरू मनोकामसी, प्रेरणा अनि समर्पित र वफादार पनि हुने गर्दछन्। र मिथुन राशिको बारेमा कुरा गर्ने भने कोमल राशि हो र जसमा हावाको तत्त्व हुन्छ। त्यसैले यस राशिका जातक हावा जस्तै गतिशील हुन्छन्। यिनीहरूको जीवन जोस र ऊर्जाले भरिएको हुन्छ। ज्योतिष शास्त्रमा जुम्ल्याहा राशिको प्रतिनिधि गर्छ। मिथुन राशि जति पनि छन्, मिथुन राशिलाई धैर्यता प्रतिनिधि गर्छ र जहाँ व्यक्तिलाई थाहा हुँदैन। अर्को कुरा चाहिँ कुनै पनि विशेष समय दुई मिथुन राशिका व्यक्तिहरू मध्ये कुनको सामना गर्दै हुनुहुन्छ भन्ने कुराहरू जनाउँछ। अर्को कुरा साहस गर्ने, शासन गर्ने, राज गर्ने, तिखो बुद्धि, धूर्त दिमाग र चलाख व्यङ्ग्य, कहिल्यै पनि अन्त नहुने ज्ञानका भण्डार हुन्छन्। यिनीहरू धेरै नै मनोकामसी हुने गर्छन्। वृष र मिथुन राशिका साथीहरू कतिको मिल्दोजुल्दो हुन्छन् भन्ने कुराहरू छ। ज्योतिष शास्त्रमा वृष राशि र मिथुन राशिका व्यक्तिहरू अनुकूलता विश्वास गर्छन् एकअर्कालाई। कहिलेकाहीँ यो केवल अपरिचित र भावना मात्र हुन्छ। वृष राशिलाई मिथुन राशिको दोहोरो स्वभाव मन पर्दैन, किनभने वृष राशिले मिथुन राशिको साथीको रूपमा मद्दत गर्न, तर मिथुनले कहिल्यै पनि उसको कदर गर्दैन। यसबाहेक मिथुन राशिका मानिसहरूले वृष राशिको स्वभावभन्दा आफ्नो आकर्षणलाई बढी महत्त्वपूर्ण ठान्छन्, जबकि वृष राशिका मानिसहरूले मिथुन राशिलाई सहयोग गर्दै पन्छाउँदै यिनीहरू कहिलेकाहीँ बीचमा चाहिँ बहस र झगडाको स्थिति पति पत्नी बीचमा, प्रेम जीवनमा, साथी बीचमा पनि हुन्छ। वृष र मिथुन राशिका साथीहरू प्रतिको मैले कुरा गर्दा प्रमुख गणना अनुसार मिथुन र वृष राशिको सम्बन्धमा यिनीहरू सफल हुन सक्छन्। एकअर्काप्रतिको सत्य र समझानक र सक्षम पनि हुन्छन्। यिनीहरू वृष र मिथुनलाई खुसी राख्न एकअर्काप्रति परिश्रम र अटुल कुराहरू गर्छन् र झुट र आदि कुराहरू पनि बोल्छन्। साथसाथै हाकिम र कर्मचारीको बारेमा कुरा गर्ने भने वृष र मिथुन राशिको विरोधाभास बढी देखिन्छ, राम्रो देखिँदैन। वृष र मिथुनले दुवैले प्रभावशाली स्वभावहरू देखाउन थाल्छन् र दुवै आफ्नो काममा राम्रो हुन सक्छ, तर महान विचारहरू हुन सक्छन्, तर दुई बीचमा चाहिँ कुरा नमिल्ने, द्वन्द्व हुन सक्ने सम्भावना हुन्छ। वृष राशिको अब र मिथुन राशि बीचको प्रेम मिलन कस्तो छ भन्ने कुराहरू हुन्छ। ज्योतिष शास्त्रमा वृष र मिथुनको मिलन एक अर्काप्रति धेरै फरक हुन्छ। त्यसैले प्रेमको बाटोमा पत्ता लगाउन यिनीहरूलाई अलि गाह्रो हुन्छ।
यिनीहरू मिथुन राशि अत्यन्त चलुक चतार एकदमै हुने गर्छ। यिनीहरूको सम्बन्ध अलिकति प्रारम्भिक चरणमा हुन्छ, किनभने वृष राशिलाई स्थिरता मन पर्दैन, मिथुनलाई अप्रियसित मनपर्छ। वृष राशि आरामप्रति आकर्षित हुन्छ, मिथुनलाई आश्चर्यजनक गतिविधिबाट चकितबाट मनपर्छ। यिनीहरू भिन्नता बावजुद पनि मिथुन र वृष बीचको आकर्षण त हुन्छ। विपरीत जातिहरूप्रति तृप्त जिज्ञासाहरूका कारणले एकअर्काप्रतिको आकर्षित हुन्छन्। यिनीहरू एकअर्काप्रतिमा आफ्नो मिलन भेटाए भने उनीहरूको सम्बन्ध पुरुष वा मिथुन महिला दुवैको लागि सुन्दर अद्भुत एउटा योग बन्न जान्छ। र वृष र मिथुनको सम्बन्धमा सकारात्मक र नकारात्मक पक्षहरू के के छन् भन्दाखेरि यिनीहरू एक आपसमा बन्धन मात्र काम गर्न सक्छन्, तर यी दुवै पक्षले व्यक्तिका जीवनमा भिन्न भिन्न स्वीकार गर्ने निर्णय गर्ने गर्दछन्। यो एउटा नकारात्मक बाटो हो। यद्यपि यो दुवैको लागि जटिल समस्या हो। जब यिनीहरूले त्यो गर्न सफल हुन्छन् या तिनीहरूले आनन्दित जीवन आनन्द लिन खोज्छन्, जसले दुवै राशिबीचको जोडको रूपलाई मद्दत गर्न सक्छ र मिल्न पनि सक्छन्। कहिलेकाहीँ ऊर्जावान मिथुन राशि र व्यक्तिको जीवनमा ऊर्जा खोजिरहेको हुन्छ र सांसारिक र समाधानीपूर्वक जाँच गरी अर्को वृष राशिको आफ्नो जीवनमा आज्ञाकारी र सुशासित भई उनीहरू लापरवाहीको मनोवृत्तिमा शान्त भावना थपिदिन्छन्। र यसै गरी यिनीहरूलाई चाहिँ यस्तो अवस्थामा वृष राशिको मिथुन राशि र वृष राशिको वृष राशि र मिथुन राशिको कुरालाई सम्झौताका साथ मौका दिए भने वास्तविक यिनीहरू सफल हुन पुग्छन्, एकअर्काको व्यवहारमा सहयोग हुन पुग्छन् र एकअर्कालाई आफ्नो सम्बन्धको बारेमा महत्त्वपूर्ण मान्नुपर्छ र समझदारीका साथ एकअर्काप्रतिको समय बलियो हुन पुग्छ र उनीहरू पनि सिप खुल्ला र सीमामुक्त उनीहरू सुखद र सुन्दर हुन पुग्छन् र आदि कुराहरू यिनमा जोडिएका हुन्छन्। राधेश्याम, हर हर महादेव। म यही भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँले कुनै पनि जिज्ञासा छ, कुनै पनि कुराहरू सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा म लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव, सबैको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।